हरू यसरी धरानमा यो राँके जुलुससहित को यो उहाँहरूको प्रदर्शनी राँको माथि नै बसिसकेको जानकारी आइसकेको छ।
एकता नै हाम्रो भर, एकता नै हाम्रो भर। बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। चाहिँदैन, चाहिँदैन।
घर भत्काउन पाइँदैन। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। सुकुम्बासी एकता जिन्दाबाद, सुकुम्बासी एकता जिन्दाबाद।
हरायो। डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। रविको छाती हरायो, बालेनले उठीबास गरायो। मरे जीवन बाँचे घर, मरे जीवन बाँचे घर। डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। मरे जीवन बाँचे घर, रविको छाती हरायो, बालेनले उठीबास गरायो। सुकुम्बासी सुकुम्बासी एक हौ, सुकुम्बासी सुकुम्बासी एक हौ। मरे जीवन बाँचे घर, रविको छाती हरायो, बालेनले उठीबास गरायो, बालेनले उठीबास गरायो। यस्तो सरकार चाहिँदैन, सुकुम्बासी उठाउन पाइँदैन, सुकुम्बासी उठाउन पाइँदैन। मरे जीवन बाँचे घर, मरे जीवन बाँचे घर। रवि आतङ्क बन्द गर, बालेन आतङ्क बन्द गर।
सुकुम्बासी एक हौँ, सुकुम्बासी सुकुम्बासी एक हौँ। यस्तो सरकार चाहिँदैन, सुकुम्बासी उठाउन पाइँदैन।
बन्द गर, बन्द गर। बालेन तेरो पाराले, बालेन तेरो पाराले बस्तीमाथि डोजर चलाउन पाइँदैन, बस्तीमाथि डोजर चलाउन पाइँदैन। पुलिस हस्तक्षेप बन्द गर, पुलिस हस्तक्षेप बन्द गर, डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर, पुलिस हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप। किन हामी गरिरहेको छौँ, किन शान्तिपूर्वक गरिरहेको छौँ? हाम्रो यो शान्तिपूर्वक आन्दोलनमा प्रहरीले ज्यादती गर्न बन्द गरियोस्, होइन भने प्रहरीले ज्यादती गर्न बन्द गरियोस्, होइन भने फेरि अर्को कदम हामीले चाल्नु बाध्य नबनाइयोस्। यो प्रहरीले हामीलाई अर्को कदम चाल्नु बाध्य नबनाइयोस्। हामी शान्तिपूर्वक आन्दोलन गरेको छौँ। यो आन्दोलनमा प्रहरी साथीहरूले पनि हामीलाई साथ दिनु होला, नभए हामी अर्को कदम चाल्नको लागि बाध्य हुनेछौँ भनेर म जानकारी गराउन चाहन्छु। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, बालेनको डोजर बन्द गर, बालेन तेरो पाराले, बालेन तेरो पाराले, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। हाम्रो यो शान्तिपूर्वक आन्दोलनमा प्रहरी साथीहरूले पनि बुझिदिनु पर्ने हुन्छ। यो शान्तिपूर्वक आन्दोलन मात्रै हाम्रो हो। तपाईँहरूको ज्यादती र तपाईँहरूको यो खाले प्रवृत्तिले हामीले अर्को कदम चाल्न नपरोस् भन्नको लागि म प्रहरी साथीहरूलाई म यहीँबाट चेतावनी दिन चाहन्छु।
सुनाउनु पाइँदैन,
त्यसैले हाम्रो यो शान्तिपूर्वक हामी पीडित पक्ष हो।
गरिबको सुनाउनु पाइँदैन। हामी गरिब जनतालाई न्याय दे, हामी गरिबको छोराछोरीलाई न्याय दे। बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद। हामी यो देशको नागरिक हौ, हामीलाई छिटो न्याय दे। हामीलाई यस्तो किन अन्याय गरेको? बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद, बालेन शाह राजीनामा दे, बालेन शाह राजीनामा दे, बालेन सरकार राजीनामा मुर्दाबाद,
सम्पूर्णलाई एकछिन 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 यो माइक अलिकति उता फर्काउनुहोस् त, यो इको आयो।
सरकार मुर्दाबाद।
र सम्पूर्ण हाम्रा बस्तीवासी अभिभावकहरूलाई यो हाम्रो कार्यक्रमको अगाडि साङ्लो बनाएर, हाते साङ्लो बनाएर गोलबन्द भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मानव साङ्लो या हाते साङ्लो बनाएर तपाईँहरूले गोलबन्द भएर सहयोग पुर्याइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी ढिलो नगरिकन हामी कार्यक्रम सरासर अगाडि बढाउन गइरहेका छौँ। र हामीमाथि जुन राज्यद्वारा पनि दमन भएको थियो, जुन प्रहरीले पनि हामीमाथि हस्तक्षेप गर्ने कार्य गरियो, त्यो कार्य आजदेखि अहिले तुरुन्त यही समयदेखि बन्द गरियो। हामी यो राष्ट्रको नागरिक हौ र हामी पीडित नागरिक हो, यो तपाईँहरूले प्रष्ट बुझ्नुपर्छ। होइन भने तपाईँहरूको यही खाले कदम भयो भने हामीले अर्को कदम फेरि चाल्नुपर्ने अवस्था नहोस् भन्नका लागि म तपाईँहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु। र सम्पूर्ण हाम्रा बस्तीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज हामीले यो राके जुलुस हातमा बोकेको छौँ। यो राके जुलुस अरू केहीको लागि थिएन। हिजो के को लागि बोक्नुभयो हामीलाई थाहा भएन, हिजो त्यसको के स्वार्थको लागि बोक्नुभयो हिजोको दलहरूले, हिजोको व्यक्तिहरूले। तर यो हाम्रो घर जोगाउन, हाम्रो बास जोगाउनको लागि हामीले राके जुलुस बोकेको भन्नको लागि तपाईँहरू सही कदममा सही निर्णय गरेर राके जुलुस बोकिराख्नु भएको पनि म जानकारी गराउन चाहन्छु। र आज हाम्रो धेरै लामो कार्यक्रम नभएकोले गर्दाखेरि आज जुन बालेन सरकारले जुन किसिमको कदम चाल्यो, जुन बालेनजीको त्यो कालो चस्माले देखेको झुपडी आज हाम्रो लागि महल हो। त्यसैले त्यो कालो चस्मा खोलाउनको लागि हामी यो सडकमा उपस्थिति भएको म जानकारी गराउन चाहन्छु। हामी अहिले न्याय खोजिरहेको छौँ यो देशमा। भर्खरै मात्रै बनेको सरकारले, दुई तिहाईको सरकारलाई हामीले न्याय मागिरहेको छौँ, शान्तिपूर्वक न्याय मागिरहेको छौँ। आज संविधानको धारा धारामा धारा 37 र धारा 18ले प्रष्ट रूपमा सुकुम्बासी र अव्यवस्थितलाई व्याख्या गरेको छ, अधिकारको व्याख्या गरेको छ। हामी कुनै मानेमा यहाँ झगडा गर्न, हुलदुङ्गा गर्न आएको होइनौँ। हामीलाई संविधानले दिएको धारा अनुसारले हामी यहाँ तपाईँहरूको माझमा भानुचोकमा उपस्थित भएर धाराको कुरा गर्न आएको, हाम्रो हक खोज्न आएको हो। सम्पूर्णलाई म यो भन्न चाहन्छु, आज हामी कुनै स्वार्थको लागि राके जुलुस बोकिरहेको छैनौँ। हामी कुनै स्वार्थको लागि भानुचोकमा उभिएको छैनौँ। सिर्फ हाम्रो घर, हाम्रो बास सुरक्षित हुनुपर्छ र यस सरकार, हामी यो देशको नागरिक हौ, तिमीलाई दिएको भोटले बनेको सरकारले हामी त्यही भोटर्स हौ र त्यसैले त्यो भोट अनुसारको हामीलाई न्याय देऊ भन्नको लागि यहाँ उपस्थित भएको छौँ। र म अर्को कुरा भन्न चाहन्छु तपाईँहरूको माझमा, जुन सुकुम्बासीलाई अहिले पछिल्लो चरणमा एउटा व्याख्या गरेर उठाइँदैछ, के साँच्चै नै यो देशको बाधक, यो देशको विकासको लागि, यो देश समृद्धि हुनको लागि साँच्चै नै सुकुम्बासी बाधक हो त यो सरकारको लागि? कि गरिबी, हामी गरिबी हुनु बाधक हो यो सरकारको लागि? कि आज यो देशमा जुन चाहिँ इँटाले बनेको 5 जनाको परिवार 10वटा कोठा भएको मात्रै यो देशको जनता हो कि हामी गरिब सुकुम्बासी पनि जनता हो? यो प्रश्न हामीलाई राज्यले भन्नुपर्छ, राज्यले हामीलाई सम्बोधन गर्नुपर्छ। होइन भने हामीले पटक पटक भन्दै आएको छौँ, यो पहिलो कदम हो। हामीले दोस्रो कदम जुन अहिलेको राज्य सत्तामा पुग्नु भएको जुन बालेन सरकार छ, 2 लाख युवाहरू उतारेर उहाँले सत्ता परिवर्तन गर्नुभएको थियो र हामीले 70 लाख सुकुम्बासी काठमाडौँमा उतारेर तिम्रो हालत के हुने भनेर पनि यहाँबाट उद्घोष गर्न चाहन्छु। हो कि होइन भन्नुहोस्? तपाईँ हामी यो सत्ता जुन सुकुम्बासीलाई पटक पटक 19वटा आयोग बन्यो, जुन प्रजातन्त्रपछि 7वटा निर्वाचन भयो, त्यो निर्वाचनमा पटक पटक अहिलेको घन्टे भन्ने सरकारले पनि हामीलाई बाचा गरेर भोट मागेको हो कि होइन? हो। त्यसैले यो दलबाट, यो सत्ताबाट हामीलाई अधिकार प्राप्ति नहुने भएकोले गर्दाखेरि यही पारा हो भने सुकुम्बासी 70 लाख सुकुम्बासीले हाम्रो नेतृत्व अब हामीले सिधै चयन गर्नुपर्छ भन्नको पनि म उद्घोष गर्न चाहन्छु। र यसै भन्दै र म धेरै हाम्रा नेतृत्वज्यूहरूले पनि केही कुरा राख्नुहुनेछ भनेर म जानकारी गराउन चाहन्छु। र संयुक्त र अखिल नेपाल सुकुम्बासी सङ्घका प्रदेश संयोजक सुदर्शन श्रेष्ठज्यूले जुन अहिलेसम्म मैले पटक पटक भन्दै आएको छु, हामी नेपाल बसोबास बस्ती संरक्षण समाजबाट यो आन्दोलन नेतृत्व गरेको छौँ। हिजो हामीलाई पटक पटक भोटको लागि, पटक पटक आश्वासन गराउनको लागि, आन्दोलनमा कुद्नको लागि कुनै दलहरूले बोलाएको थियो होला, त्यो दलहरू आज मौन छ, तपाईँहरूले कुरा बुझ्नु होला। तर आज सुकुम्बासी सङ्घका हाम्रा चाहिँ नेतृत्वज्यूहरूले हाम्रो आन्दोलनमा एकबद्धता जनाएर तपाईँहरूको साथ दिएको पनि म जानकारी गराउन चाहन्छु। र सुकुम्बासी हाम्रा सङ्घका प्रदेश संयोजक सुदर्शन श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।